नेपालको क्यानले सूचीकृत गरेको, आइसिसीले सूचीकृत गरेको नेपालको खेलाडीलाई रोक्न पाउने अधिकार अमेरिकाको छैन। भारतका मयु भन्ने क्रिकेटरको विकेट झारिदिएको छ सन्दीप लामिछानेले। अस्ट्रेलियाका खेलाडीको झारेको छ। किर्तिपुरको रङ्गशालामा जति मान्छे हुनुहुन्छ त्यहाँभन्दा दुई गुणा मान्छे भोलि माइतीघर मण्डलामा चाहियो।
जुन सन्दीप लामिछानेको लागि बोलिदिने कोही छैन, अगाडि आएर भनिदिने कोही छैन। आज सिरोहियाको लागि दिन रात भनिकन आन्दोलन गर्ने हाम्रा गगन थापा लगायतका नेपाली काङ्ग्रेसका दाईहरूलाई गुनासो पनि गर्न चाहन्छु, हजुरहरू युवाको नाममा कलङ्क हो।
अमेरिकाले यदि वर्ल्ड कप आयोजना गरेको हो भने नेपालको क्यानले सूचीकृत गरेको, आइसिसीले सूचीकृत गरेको नेपालको खेलाडीलाई रोक्न पाउने अधिकार अमेरिकाको छैन। त्यसका लागि भोलि जनदबाब सिर्जना गरौँ। तपाईँ सबै क्रिकेट प्रेमीलाई म भन्न चाहन्छु, किर्तिपुरमा गएर तपाईँ नारा जुलुस गर्नुहुन्छ, त्यो त घरेलु मैदान हो। आज अमेरिकामा नेपाल खेल्दैछ, त्यही अमेरिकालाई 8 विकेट कि कति विकेट सन्दीप लामिछाने लगेका हुन्, 6 विकेट। आज सन्दीप लामिछाने बिना नेपालको टिमले कति प्रदर्शन गर्छ भन्ने कुरा त मैले यहाँ बोल्नु पर्दैन, स्वयं अन्तर्राष्ट्रियका ठुल्ठुला क्रिकेटरले बोलिसकेका छन्। भारतका मयु भन्ने क्रिकेटरको विकेट झारिदिएको छ सन्दीप लामिछानेले, अस्ट्रेलियाका खेलाडीको झारेको छ। विश्वका मयु भन्ने ब्याट्सम्यानको विकेट झार्ने सन्दीप लामिछानेलाई नेपालबाट भिसा नदिनु भनेको नेपालले अमेरिकामा वर्ल्ड कप हारेर आओस्, नेपालको बेइज्जत होस् भनेको कानुनी रूपमा हामी अगाडि छौँ। त्यही भएर अहिले भन्न के चाहन्छु भने तपाईँ जति पनि किर्तिपुरको रङ्गशालामा जति मान्छे हुनुहुन्छ त्यहाँभन्दा दुई गुणा मान्छे भोलि माइतीघर मण्डलामा चाहियो। यदि तपाईँ साँच्चै नेपाली हो, क्रिकेटलाई माया गर्नुहुन्छ, यो देशलाई माया गर्नुहुन्छ भने, होइन भने तपाईँले किर्तिपुरको रङ्गशालामा गएर नाचेको, उफ्रेको, कराएको कुनै पनि महत्त्व छैन। किनभने भोलि अन्तिम दिन हो हाम्रो। यदि पर्सिभित्र सन्दीप लामिछानेलाई उडाउन सकेनौँ भने हामीले अभ्यासका खेलहरू गुमाउँछौँ। अभ्यासका खेल यदि गुमाएर Sandeep Lamichhane by the case directly क्रिकेटमा गयो भने अभ्यासै नगरेर उसले कस्तो प्रदर्शन गर्न सक्छ? अहिले अमेरिकाको षड्यन्त्र त्यो।
आज एउटा राष्ट्रिय खेलाडी सन्दीप लामिछाने जसले यो देश नेपाल भनेर संसारभरि चिनायो, ओ सन्दीप लामिछानेका देश भनेर दुनियाँभरिले चिन्यो। म्याक्सवेलदेखि दुनियाँभरि एउटा लिगमा खेलेर, एउटा आइपिएलमा खेलेर वा नेपाल भनेर जसले चिनायो, आज उसका लागि बोलिदिने कोही छैन। आज सिरोहियाको लागि दिन रात भनिकन आन्दोलन गर्ने हाम्रा गगन थापा लगायतका नेपाली काङ्ग्रेसका दाईहरूलाई म एकदम एकदम विनम्रतापूर्वक हजुरहरू यो देशको लागि गद्दार हो, हजुरहरू यो देशको लागि एकदमै दुःखको कुरा हो हैन। आज हजुरहरू उसका लागि बोल्दै गर्दा जुन सन्दीप लामिछानेको लागि बोलिदिने कोही छैन, अगाडि आएर भनिदिने कोही छैन। हजुरहरूप्रति एकदम एकदमै धेरै गुनासो पनि गर्न चाहन्छु, हजुरहरू युवाको नाममा कलङ्क हो, साँच्चीकै युवा कुरा हामीले बुझेको हो।